हामीमा जोस हराउँदै जानुको कारण, हामीमा उत्साह अझ नवीनत बन्दै जानुको कारण, अझै हाम्रो जोसहरू हामीमा आलस्यता थपिनु, हाम्रो उत्साहहरू घट्नुको कारण चाहिँ पहिलो नम्बर हो आज्ञाकारी हामी नभएको कारणले गर्दाखेरि। अब यो क्याटेगोरीमा को को पर्नुहुन्छ, को को पर्नुहुन्न, त्यो आफैले आफैलाई सोधौ। हाम्रो दिमागले हामीलाई पुरा रूपमा भनिरहेको हुन्छ। हाम्रो दिमागले हामीलाई पुरा रूपमा स्पष्ट बोल्ने हो भने मैले स्पष्ट भन्नुपर्दा हामी न्यायको सिंहासनको अगाडि बसेर मात्र होइन, अहिले पनि हामी आफैले आफैलाई जजमेन्ट गर्ने भने त्यो कुरा थाहा पाउँछौँ। हामीमा उत्साह नबढ्नुको कारण हामी आज्ञाकारी नभएर पनि एउटा एक नम्बर हो। हामी रोमी 4:11 हेर्छौँ भने त्यहाँ पाउँछौँ, हामी आज्ञाकारी नभएर हामीमा जोस अनि उत्साह हुँदैन। हामीले आफैले आफैलाई नै विचार गरौँ भने त्यो न्यायको सिंहासनको अगाडि बस्नै पर्दैन। अहिलेलाई फिलहाल हामीलाई सपनामा दर्शन आउनु पर्दैन। अहिलेलाई कुनै पनि अगमवक्ताहरूले हाम्रो बारेमा भनिदिनु पर्दैन, कुनै पनि पास्टर बुवाले हामीलाई भनिदिनु पर्दैन। हामी आफैलाई थाहा छ हामी कस्तो छौँ भनेर। नगर्नु अनाज्ञाकारिता भनेको चाहिँ के हो त भन्दाखेरि जानेको कुरा पनि, जानेको भलाइ पनि नगर्ने, जानेको कुरा पनि नमान्ने, बाइबलले लागेको बन्देजका कुराहरू हामी नमान्ने। यसमा त हेर्दै जाने भने धेरै कुराहरू समावेश हुँदै जान्छ। हामी सबैलाई विश्वासीहरू भएपछि बाइबलले हामीलाई सिकाउँछ, तिमीहरू चाहिँ धेरैजनाको सङ्गतिमा जाने बानी हुँदैन, तर तिमीहरू चाहिँ एक दोस्रोसँग भेट गर्ने गर, सङ्गति जाँदै गर, निरन्तर गर भनेको वचन चाहिँ केमा जाँदै गरकोमा त होइन, धेरैजनाको, तर कसै कसैको चाहिँ सङ्गति नजाने बानी हुन्छ भन्दा त्यसैमा पो परिजान्छौँ हामी। ढिलो भने पुग्नुहोस् न। हिजोको कुरा, हामी चारजना दाजुभाइ गयौँ, झन्डै 1 बजीतिर हिँडेको सङ्गति, 1 बजीतिर पो गइयो त सङ्गति पनि गएको, वचन पनि भ्याइयो, प्रभुभोज पनि भ्याइयो, सबै सकेर पो आइयो त। भनेपछि ढिलो ढिलो चाहिँ गइयो। बिचमा अलिअलि अप्ठ्यारो चाहिँ मलाई लाग्दै थियो। पहिला जस्तो एकचोटि चाहिँ बाटो घुमेर खाने बेला मात्रै पुगेको थियौँ, ठ्याक्कै खाँदै थियो अनि हामी खाएर फर्केको थियौँ जवानसँग। त्यो चाहिँ बाटो भुलेर यसपालि चाहिँ पानी रहन्छ भनौँ रहँदैन, रहन्छ भनौँ रहँदैन। मैले चाहिँ डिकन बुवाहरूलाई चाहिँ पठाउनुपर्छ भनेर चाहिँ योजना बनाइरहेको थिएँ। पानी रहनु बित्तिकै भन्नु पर्यो भनेको रहँदैन त। अनि त्यसपछि हामी सल्लाह गरेर गयो, भरे अप्ठ्यारो बाटो छ, भरे बाइकहरू चिप्ल्यो भने गाह्रो हुन्छ भनेर पिर पनि छ फेरि अर्कोतिर। पास्टर बुवालाई नै पास्टर बुवा सर्नुहोस्, उहाँ सक्नुहुन्थेन। अनि म विचार गरिरहेको थिएँ, म चाहिँ अटोमै भए पनि उहाँलाई पठाइदिने भनेर म सोच गर्दै थिएँ, बाटो पानी रहन्छ र रहेन। अनि त्यस पछाडि हामीले योजना बनायो, ल जाउँ भनेर गयौँ। झन्डै झन्डै हामी 1 बजी हिँड्यौँ। उहाँहरूले पनि माथि सल्लाह गर्नुभएछ, हौ अहिलेसम्मको यत्रो 26-27 वर्षको इतिहासमा अहिलेसम्म कहिल्यै सङ्गति रोकिएको थिएन मान्छे नआएर, आज चाहिँ पानीहरू नआएको कारणले, पानीहरू आएर मान्छेहरू नआउनु भएको कारणले बा सङ्गति पो रोकिने हो कि भनेर पिर मान्दै हुनुहुन्थ्यो अरे 12 बजीसम्म। अनि त्यहाँबाट अलिअलि अलिअलि भेला हुँदै हुँदै भरे उहाँहरू पनि 1 बजीतिर मात्रै सङ्गति थाल्नु भएछ। हामी गएको पुग्यौँ। अनि उहाँले दाईहरूसँग कोसँग गफ गर्दै हुनुहुन्थ्यो अरे, होइन आँप झोलाको त जहाँ पनि पुग्थ्यो भनेको आजै चाहिँ आउँदैन क्या भनेर भन्दै हुनुहुन्थ्यो अरे उहाँहरूले। भरे चाहिँ पुग्यौँ, उहाँहरू खुसी नै हुनुभयो। भनेपछि हामी लास्टमा पुग्दै पनि हुने रहेछ, पुग्न चाहिँ पर्यो। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु मण्डली, चिप्लिँदै गयौँ नि, त्यसो त चिप्लिँदै गयौँ होइन, खोइ खोइ दाजु म अगाडि जान्छु भन्छ, खुट्टाहरू होइन आफूभन्दा अगाडि जानु खोज्छ, पानी परेको त्यस्तै, अब त्यो माथिको बाटो त्यस्तै चिप्लो छ होइन, चप्पलबाट खुट्टा निक्लिनु जानु खोज्छ। ओके गइयो। अनि उत्साहित हुनुभयो उहाँहरू पनि, खुसी नै मान्नुभयो, व्यक्त गर्नुभयो। आज तपाईँ र म पनि समय वातावरणले प्रतिकूल रूप देखाउँदैछ भने पनि हामीमा तपाईँको के अठोट चाहिँ हुनुपर्छ भने परमेश्वरप्रतिको भक्तिको अठोटता भयो भने हामी निश्चय नै प्राकृतिक प्रतिकूलताले हामीलाई असर गर्दैन भन्ने मेरो कुरा हो। अब मैले यहाँ किन जोडिरहेको छु भने हामी आज्ञाकारी नभएको कारणले गर्दाखेरि हामीमा धेरै उत्साहहरू गुमिरहेको हुन्छ, अथवा यसलाई अर्को भाषामा भन्ने भने हामीले आफैले आफूलाई नै दोष दिइरहेको हुन्छौँ, आफैले आफूलाई नै दोष दिइरहेको हुन्छौँ। त्यसकारण हामी खुसी हुन सक्दैनौँ। अब खुसी चाहिँ के कारणले हुन्छ भनेर म तपाईँलाई एकछिनमा भन्नेछु। आफैले आफैलाई नै दोष दिएको कारण हामी माथि उठ्न सक्दैनौँ, आज्ञाकारी नभएको कारणले गर्दाखेरि। अर्को कुरा के छ भने हामीलाई, मैले सङ्गतिको कुराहरू जोडेँ, अरू अरू कुराहरू पनि छ, सामाजिक कुराहरू छ। हामी सामाजिक कुराहरूमा हामी अगाडि नबढिएको कारणले गर्दाखेरि, एउटा सानो हाम्रो परिधिभित्र हामी अड्किएको कारणले गर्दाखेरि हामी अलिकति जोसमा कम हुन्छौँ। विशेषतः हामी आज्ञाकारिता नभएकै कारणले गर्दाखेरि। अनि हामीमा के हुन्छ भने आज्ञाकारिताको कुरा गर्दै गर्दाखेरि तीनवटा टपिकमा मैले सक्नेछु। हामी दशांश भेटीहरूको कुराहरूले पनि हामीलाई आफैले आफूलाई दोषिरहेको हुन्छ। तपाईँ र मलाई के लाग्छ भने होइन, पास्टर बुवाहरूले कोषाध्यक्षहरूले यो वचनलाई बोल्दाखेरि अत्यन्त राम्रो हुन्थ्यो होला। फेरि पास्टर बुवाले भन्नुभयो भने त फेरि मण्डलीमा अलिक पैसा चाहिएछ भने जस्तो, अनि हाम्रो कोषाध्यक्षले बोल्दाखेरि कोषको हिसाब थाहा छ, अलिक थोरै थोरै हुँदैछ क्या हो ब्यालेन्स भन्ने जस्तो पनि होला। तर मैले बोल्दा चाहिँ मलाई थाहा छैन कोषको हिसाब, म त्यो आफ्नो आफ्नो डिपार्टमेन्टले मैले बोल्दा चाहिँ के छ भने दशांश भनेको चाहिँ त्यो चाहिँ परमेश्वरको भाग हो। परमेश्वरलाई तपाईँ र मैले त्यो दिनै पर्ने हुन्छ। आमेन। त्यो चाहिँ परमेश्वरकै भाग हो, त्यो तपाईँले दिनै पर्ने हुन्छ। दशांश परमेश्वरको भाग हो, तपाईँले त्यो दिनै पर्ने हुन्छ। भेटीमा चाहिँ तपाईँको महानता छ। फेरि तपाईँले भेटी कति धेर दिनुहुन्छ कि थोर दिनुहुन्छ त्यसमा तपाईँमा भर पर्छ। परमेश्वरसँगको भेटमा तपाईँ दिनुहोस् आफ्नो क्षमताले, आफूले मनमा सङ्कल्प गरेको बमोजिम। उक्सेर धेरै दिएर पनि भरे पछुताएर अनाज्ञाकारिता नबन्नुहोस्। तपाईँले गरेको निर्णयले तपाईँ र मलाई, तपाईँले गरेको निर्णयले अथवा मैले गरेको निर्णयले मलाई उत्साह दिनुपर्छ। आमेन। यो कुरा चाहिँ हो। कतिजनाले भन्दै हुन्थ्यो, पहिला हाम्रो अग्रजनहरूले पनि हुन्थ्यो, यसो चाहिँ गर्दा हुन्छ होला हौ भनौँ होइन, यसो चाहिँ गर्दा हुन्छ। कता मान्छे त काइते हुन्छ नि त मान्छेकोमा। दशांश भनौँ भने अब आएको छ 10,000, दशांश भनौँ भने कति जान्छ? कति जान्छ 10,000को? कति लाउनु पर्ने हुन्छ हौ? बोलौँ है, यहाँबाट त थाहा हुन्छ यो कुरा, थाहै रहेनछ भनेर। दशांश दिनुपर्ने 10% हो दशांश दिनुपर्ने। अनि हामीलाई के हुन्छ भने 1000 रुपियाँ जाँदाखेरि 9,000 मात्रै हुन्छ। 9,000ले त अलिकति पुग्दैन, बरु यसो घुमाएर 200 जति धन्यवादको भेटी हाल्दा कस्तो होला भनेर धन्यवादको भेटी पो हालिरहेको। त्यो हुँदैन। तपाईँले 10,000मा 9,000बाट चाहिँ बरु भेटी, दशांश भेटी होइन, धन्यवादको भेटी हाल्नुपर्छ। 9,000 चाहिँ तपाईँको हुनु पर्यो, 1,000 चाहिँ मण्डलीमा दिनु पर्यो। पैसा मागेको होइन, मैले यहाँ उभिएर पैसा मागेको होइन, तर तपाईँ र म आज्ञाकारिता बन्नको लागि यो आह्वान हो, यो परमेश्वरको वचन हो। आमेन। परमेश्वरको वचनलाई पुरा गर्नको लागि चाहिँ यो भनेको मैले। तपाईँले दिनुहोस् कि नदिनुहोस् त्यो मेरो लागि ठुलो सरोकार होइन, तर तपाईँको लागि चाहिँ त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आमेन। आमेनै चाहिँ अलिक साह्रो भनौँ न, पास्टर बाबालाई ल्याउनुपर्छ क्या आमेन भन्नु, यताबाट भन्नु भएन भनिदिन्छन्। परमेश्वरलाई चाहिँ हामीले आज्ञाकारी हुनको निम्ति यी कुराहरू पनि गर्नुपर्ने नै हुन्छ। अर्को कुरा भने मलाई यति कुरा जोडे, यो दशांशको कुराले पनि तपाईँ र मलाई दोष दिन्छ। तपाईँ र मेरो विवेकले आफैलाई नै दोष दिइरहेको हुन्छ, यो कुरा विचार गर्नुहोला। त्यसकारण पनि हामी कति कुरा दशांश दिनेहरूलाई त यो कुराले हाँसिरहनु भएको छ, मैले त दिएकै थिएँ केही पनि भएको छैन भन्नेलाई। दिन बाँकीहरूले पनि सङ्कल्प गरे बमोजिम, परमेश्वरको आज्ञा बमोजिम दिनुपर्छ। अहिले छैन, अस्ति दिमाग सड्केर के के गर्नुभयो भने बिस्तारै दिँदै जानुहोस्, दिँदै जानुहोस्। यो चाहिँ परमेश्वरले गर्नुभएको आज्ञा नै हो। त्यो आज्ञालाई चाहिँ फेरि इधर उधर गर्नु पाइँदैन, तर आफ्नो खुसीको कुराहरू, दानको कुराहरू चाहिँ हामी गर्न सकिन्छ। आज्ञा चाहिँ आज्ञा नै हो, एउटा शब्द पनि, एउटा मात्रा पनि तलमाथि गर्नु हुँदैन। अर्को कुरा चाहिँ हामी पीडित हुनु अथवा हामीमा जोस हराउनु कुरा चाहिँ शरीरको अभिलाषाको कुराहरू हो। शरीरको अभिलाषा र आज्ञाकारिता त के फरक भन्दा चाहिँ अलिकति फरक पाइन्छ। यसमा हामी हेर्छौँ भने 1 यूहन्ना 2:16 तिर पनि त्यहाँ स्पष्ट रूपमा लेखिएको छ, शरीरको अभिलाषाले चाहिँ हामीलाई उत्सुकतामा लान्छ, क्युरियोसिटीमा लान्छ, अनि आफूलाई चाहिने भन्दा धेरै कुराहरू, आफूलाई चाहिने भन्दा, आफ्नो आवश्यकता भन्दा धेरै कुराहरू प्राप्त गर्न खोज्दाखेरि अनि त्यसमा सफल भइयो भने त सफल भइन्छ। जब हामी असफल भइन्छ अनि तब हामीमा निराश आउन थाल्दछ। शरीरको अभिलाषाहरूको कुरा यहाँ चाहिँ शारीरिक अभिलाषाहरू पनि छ, आर्थिक अभिलाषाहरू पनि छ, विभिन्न सुन चाँदीको मोहमाया पनि छ, आर्थिक कुराहरूको प्राप्ति पनि छ। यहाँ धेरै कुरा छ जो आफूलाई चाहिने भन्दा, आफूलाई आवश्यक परेको भन्दा धेरै कुराहरू हामीले प्राप्त गर्ने जब खोज्छौँ भने ती अभिलाषाहरूले हामीलाई अठ्याउँदछ, त्यो अभिलाषाले हामीलाई समात्दछ र असफल भएको बेला हामीलाई त्यसले निराशतर्फ लाँदछ। अनि मानिसहरूको पनि धन सम्पत्ति आर्जन गर्ने, अनि त्यति मात्र होइन, धन सम्पत्ति मात्रै आर्जन गरेर मान्छेलाई पुग्दैन। सबैभन्दा बेसिक आवश्यकताहरू पुरा गरिसकेपछि मान्छेलाई अझ धन सम्पत्ति, सेवा सुविधाको आवश्यकता पर्दछ, अनि त्यो प्राप्ततिर लाग्दछ। अनि धन सम्पत्ति, पैसाहरू मान्छेलाई अलिक पुग्ने भएपछि फेरि मान्छेहरू मान सम्मानतिर फर्किन्छ। पैसाले मात्रै पुग्दैन मान्छेलाई, अब चाहिँ मान चाहिन्छ, सम्मान चाहिन्छ, सबैले जय जयकार गरोस् भन्ने चाहन्छ। अनि तीतिर लाग्दै गर्दाखेरि कुनै न कुनै ठाउँहरूमा ठेस खायो भने अनि त्यो मान्छेले ठेस खान्छ, अनि भने जस्तो हुँदैन। अनि एउटा भिडियो चाहिँ कस्तो मेरो त भनेको जस्तै हुँदैन भनेर एउटाले भनिरहेको थियो, मैले त्यो भिडियो देखेको थिएँ। उसको जस्तो एक्टिङ गरेको भए त यहाँ साह्रै राम्रो हुन्थ्यो, ठ्याक्कै बुझ्नुहुन्थ्यो, तर मैले त्यसो गर्न सकिनँ। भने जस्तै हुँदैन, जिन्दगी त कस्तो रहेछ भनेर। अनि त्यस कारणले पनि हामी असफल भयो भने हामी के हुन्छ, हामीमा हतोत्साहित हुन्छ। अनि त्यस्ता अभिलाषाको कुराहरूलाई चाहिँ बाइबलले त्याग, छोड भनेर सिकाउँदछ हामीलाई। र अर्को एउटा 3 नम्बरको कुरा छ, त्यो चाहिँ ज्ञानको कमीको कारणले गर्दाखेरि पनि हामीमा उत्साह घट्छ अथवा हुँदैन। त्यहाँ होशे 4:6 हेर्छौँ भने चाहिँ त्यहाँ चाहिँ ज्ञानको कमीले गर्दाखेरि मेरो प्रजाहरू नष्ट भइरहेको छ भनेर परमेश्वरको वचन भेट्छौँ। अनि त्यही कुरालाई हामी यता 2 कोरिन्थी 11:6 हामी प्राप्त गर्छौँ। अनि यो कुरा चाहिँ अलिकति हामी अगाडि बढौँ, हेरौँ। मानिसहरू, हामीहरूलाई ज्ञानको सुरुवात चाहिँ नि परमेश्वरको भयो भनेर हामीलाई बाइबलले सिकाउँछ। हामी हितोपदेशमा हेर्छौँ भने ज्ञानको सुरुवात चाहिँ परमेश्वरको भय भनेर सिकाउँछ। उता किताब पढेर पनि होइन, कथा सुनेर पनि होइन, मोटिभेसनल क्लासहरूमा बसेर पनि होइन, तर परमेश्वरको वचन बुझेर परमेश्वरको भय मान्ने मानिसहरूमा चाहिँ अनि ज्ञानको सुरुवात अथवा उत्पत्ति हुन थाल्छ भनेर हामीलाई सिकाउँछ। 16-17 वर्षको थियौँ अनि त्यतिखेर हामी पैसा कमाउन जान्थ्यौँ। हाम्रो इसाक सर त 13 वर्षमै कति वर्षमा जानुभयो अरे होइन, एसएलसी दिएरै हो नि होइन, एसएलसी दिएरै हामी चाहिँ पुरा त्यतिखेर गयौँ। अनि यो ज्ञानको कमीको कारण म अलिकति तपाईँलाई अगाडि बढाउँछु र म कम्पेयर गर्छु। अनि पैसा कमाइयो, ठेला उठेको थियो, हम्बर हान्यो, ढुङ्गा फुटाइयो, के के गर्यो गर्यो होइन।
त्यतिखेर टिमुरको अचार खाइयो मजाले, आलुकै सब्जी, आलुकै दाल, आलुकै तरकारी, के के खाइयो खाइयो, अचार सबै खाइयो आलुकै। आलु र न्युट्रेला भन्दा केही थिएन। यहाँ आएर म 15 दिन जति उसिनेको सादा नुन मात्रै लगाएको रायो, के परे लट्टे खाएको, त्यो नै मिठो लाग्यो मलाई त। त्यस्तो भएको थियो त खाँदा हत्तु भएर। अनि म अहिले विचार गर्छु भाइ बहिनीहरू, अहिले म भाइ बहिनीहरू विचार गर्छु जसलाई भेटी लाउने पैसासम्म अभाव छ, बाबुआमाले दिनुपर्छ। यो चाहिँ मलाई ज्ञानकै कमीले हो कि या बाबुआमाले दिएको प्रशस्तताको आशिष हो कि बा? एउटा रिसर्च रहेछ, त्यो रिसर्चले चाहिँ के सिकाउँदो रहेछ भने गरिब बाबुको उसको छोरा अलि धनी धनी हुन्छ अरे। अनि त्यो धनी धनी बाबुको छोरा अलिक धनी, किनभने बाउले स्ट्रगल गरेको छ, अनि त्यो अलिक धनी धनी हुन्छ। अनि त्यो धनी बाबुको छोरा चाहिँ पछि गएर फेरि 3 पुस्तामा चाहिँ फेरि गरिब भएर आइपुग्छ भनेर इतिहासै रहेछ। जतिजना रिसर्च गरियो। त्यसै गरी धनी बाबुको छोराहरू, धनी बाबुहरूले पनि विचार गर्ने बेला भयो, छोराछोरीहरूलाई ज्ञान दिने बेला भयो। अनि त्यो चाहिँ संसारमा त्यस्तो रिसर्च गर्दाखेरि त्यस्तो पाइएछ कि 3 पुस्तामा त साउदीको राजालाई पनि त्यही भनेछ, अब तपाईँ घोडामा हुनुहुन्थ्यो, तपाईँको छोराहरू फरारीमा छ, अब तपाईँको नातिहरू केमा हुन्छ होला भन्दाखेरि ऊँटमा थियो, उनीहरू ऊँटमा थियो अरे क्या पहिला दुःख पाएर। अनि उनीहरू ऊँटमा भएको कारणले गर्दाखेरि, धेरै सङ्घर्ष गरेको कारणले गर्दाखेरि उनीहरूको छोराहरू जेटमा, सुनको जेटतिर, फरारीतिर मात्रै हिँड्ने। अब तपाईँको नाति पनातिहरू चाहिँ केमा हिँड्छ होला नि भन्नु खोजेको, रकेटै लिएर हिँड्छ होला नि भन्नु खोजेको पत्रकारले, त्यसो होइन, अब फेरि उनीहरू ऊँटमै हिँड्छ भनेर राजाले भनिदिनु भएछ। चाहिँ यो तपाईँहरूले हेर्नुभयो भने पाउनुहुन्छ इतिहास, इतिहास मात्र होइन, यो त एउटा भिडियो छ। भनेपछि हामी चाहिँ हाम्रो बाबुआमा धन्यको रहेछन् भन्नुपर्छ। हामीलाई चाहिँ प्रशस्त मात्रामा नै ज्ञान चाहिँ दिनुभयो, अरू कुरा नदिए पनि। अनि अहिलेको छोराछोरीहरूलाई पनि मैले मण्डलीसँग किन जोड्दैछु भने तपाईँ र मैले हाम्रो छोराछोरीलाई अत्यन्त राम्रो शिक्षा दिनैपर्छ। हाम्रो छोराछोरी हामी जस्तै हो अनि अझ सुधार गरिएको हो। हाम्रो डिएनएबाट जन्मिएको उनीहरू भने हामी सुधारमा भने यिनीहरू अझ सुधारमा हुनुपर्छ भन्ने मेरो कुरा हो। अनि मैले अगाडि भन्दै थिएँ, ज्ञानको कारणले गर्दाखेरि हामीहरू हाम्रो जोसहरू, हाम्रो उत्साह, त्यो खुसीहरू खोसिरहेको छ अथवा हराइरहेको छ। अनि भन्दै गर्दाखेरि मैले छोराछोरीमा पुऱ्याएँ। आज हाम्रा भाइहरू, अरूको मात्रै किन भन्नु, हाम्रै भाइ भतिजाहरू पनि एकजना कसले भन्नुहुन्थ्यो, ज्ञानकै कमी होला। उहाँले के भन्नुहुन्थ्यो भने, हुँदाखेरि राजा खुवाई, नहुँदाखेरि सित्रा सुकाई भन्नुहुन्थ्यो। हाम्रा भाइ भतिजहरू म हेर्छु, म सबैलाई त भन्दिनँ, अहिले चाहिँ के छ भने हान्ने राखेको जस्तै लाग्छ मलाई। अब कसलाई पर्छ परोस्, सुध्रिनै पर्छ भन्ने मलाई लाग्छ। यस्तो ज्यानको छ। फेरि म आर्थिक कुरासँग, पैसा छैन भन्ने कुरासँग मात्रै होइन, सबै कुरामा डरो त छ मान्छे, तर के छैन, नलेज छैन, ज्ञान उनीहरूसँग छैन। अनि ज्ञानै कमी भएको कारणले गर्दाखेरि उनीहरूले भेटीसम्म मैले राख्नुपर्छ, आफैले कमाएको म भेटी आफै चढाउनुपर्छ भन्ने कुराहरू छैन। माग्नु पर्नुहुन्छ। कति वर्ष? 18 वर्ष। भेटी दिनु नि सङ्गति आउने बेला। कसै कसैले त म सुन्दैछु अलिक सानोले त 20 रुपियाँ भेटी दिएको र 10 रुपियाँ मात्रै यहाँ हाल्दैछ अरे। त्यो 10 रुपियाँ कहाँ जाँदैछ? साटेर ल्याउँदैछ अरे बाटोमा। अनि यस्तो कुराहरू गर्न नदिन चाहिँ फेरि बाबुआमाको हात हुन्छ। यस फेरि छोराछोरीलाई मात्रै भन्नु भएन, यो चाहिँ बाबुआमाको हात हुन्छ। अनि यहाँ अलिक मैले देखेको नचली बस्ने भनेको हाम्रो खोइ सम्राट अलिक सानोमा पनि ऊ नचली बस्ने हो। अनि अरू त चल्छ नै, तर बाबुआमाले ठोकठाक गरेको देख्छु, त्यो त राम्रै जस्तो लाग्छ। हितोपदेशले हामीलाई सिकाउँछ, के सिकाउँछ भने बाउ आमाले अलिअलि कोरा दिनु अरे क्या छोराछोरीलाई, ताकि भोलि पर्सिको त्यो मृत्युदेखि उनीहरू डराउन सकोस्। कुटै त खाएको छैन, आनन्द छ, भोलि पर्सि मृत्यु कस्तो हो होइन, दण्ड कस्तो थाहै पाउँदैन, अनि तात्तिने गरी भेटेपछि मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि आज ज्ञानको कमी भएको कारणले गर्दाखेरि अनि लास्टमा मैले छोराछोरी जोड्दै गर्दाखेरि के छ भने आज संसारमा आफ्नै जन्म दिएको आमालाई छोराले काट्दैछ त। न्युज त नेपालमै सुन्दै हुनुहुन्छ नि त होइन, काट्दैछ त, बाउलाई काट्दैछ, बाउले छोरा काट्दैछ, बाउलाई मात्रै होइन नि, बाउले छोरालाई पनि जति काटेछ। अनि बाउआमाले के हुन्छ भने बुढेसकालको आश भनेको छोराछोरी हुन्छ। अनि छोराछोरी नै अहिले चाहिँ हामी ट्र्याकभन्दा बाहिर लाएपछि अब त्यो इँटाको साइजभन्दा इँटाको साइजमा राख्नुपर्ने, फ्रेममा खाँचुत पारेर यसरी निकालेर डढाएर पोलेर चाहिँ बेच्नुपर्ने, यत्रो ड्रममा भ्वाक्कै हालेको छ, अनि इँटाको साइज त आएन त, ट्याक्कै यो ज्यामेट्री आकारको भन्दा हुन्छ? हुँदैन। अनि छोराछोरीहरू लफङ्गो हुन्छ। अनि लफङ्गो भएपछि छोराछोरीले आदर गर्छ बाबुआमालाई? गर्दैन। अनि बाबुआमालाई आदर नगरेपछि के हुन्छ? छोराछोरीहरूप्रति बाबुआमाको वितृष्णा हुन्छ। उनीहरूलाई देख्दाखेरि घृणा मात्रै लाग्छ, यो त बरु जन्मिनुभन्दा अनि नजन्मेको बेस भन्ने कुरा मनमा आएको कारणले गर्दाखेरि छोराछोरीमा केही आशा नदेखेको कारणले गर्दाखेरि नै अन्तिममा अनि सबैभन्दा नकारात्मक निर्णय लिन बाबुआमाले पनि बाध्य हुन्छ। अनि छोराछोरीलाई राम्रो शिक्षा दीक्षा नदिएको कारणले गर्दाखेरि नै बुढेसकालमा आएर मानिसहरूले आँसु बगाइरहेको हुन्छ। अनि एउटा भनाइ छ, 12 खोइ कति छोरा, 12 भाइ छोरा, 13 भाइ नाति, बुढाको धोक्रो काँधैमाथि भने जस्तो। यो चाहिँ गम्भीर कुरा छ है। यो अहिलेको जेनेरेसन भनेको चाहिँ एकदम यिनीहरू प्रशस्ततामा हुर्किए, बाउआमाले कति दुःख गरेर यिनीहरूलाई दिएको छ भन्ने कुरा यिनीहरूलाई थाहै छैन। हामीले सिकाउनु पनि चाहँदैनौँ, देखाउँदैनौँ नि। सकेसम्म मेरो बाबुआमा चाहिँ खतरै छ भने जस्तो हामीले भान दिन्छौँ। कुनै कुरा किनिदिउँ माग्यो भने किनिदिइहाल्छौँ, माग्यो भने दिइहाल्छौँ, सकेसम्म मुटु दुईटा भएको भए एउटा पनि दिइहाल्थ्यौँ भने जस्तो गर्छौँ। तर त्यसरी हुँदैन। बाइबलले हामीलाई मजाले बाबुआमालाई पनि शिक्षा दिनु भनेको छ, छोराछोरीलाई बाबुआमालाई पनि चेतावनी छ। र मानिसहरू ज्ञानको कमी भएको कारणले गर्दाखेरि खुसी हुन धेरै कुराहरू गर्दछ, बुझ्नु। मानिसहरू हामीहरू खुसी हुनको लागि कसै कसैले किन मदिरा धेरै पिउँछ, कुनै कुनै मान्छेहरू धुम्रपान गरेर उनीहरू आनन्द लिइरहेको हुन्छ, कुनै कुनै मान्छेहरू मदिरा सेवन गरेर आनन्द लिइरहेको हुन्छ, कसै कसै घुम्न गएर रमाइलो गरिरहेको हुन्छ, रमाइलो मनाइरहेको हुन्छ, कोही कोही खान पायो भने रमाइलो मनाइरहेको हुन्छ, कोही कोही नाच्न पायो भने रमाइलो गरिरहेको छ। आखिर के छ त भन्दाखेरि केही पनि छैन। यी सबै कुराको जड भनेको हाम्रो दिमागमा एक खालको केमिकल रिलिज गराउने मात्र हो। यो कसैलाई धेरै प्रकारबाट, कसै कसैलाई चाहिँ फेरि कुरा काटेर रमाइलो मनाइरहेको हुन्छ। रमाइलो गराउने, हामीलाई आनन्द तुल्याउने चाहिँ एउटा केमिकल हुँदो रहेछ, डोपामाइन केमिकल भन्ने कुरा। तपाईँले सर्च गर्नुभयो भने यो चाहिँ बायोलोजी पढ्नेहरूलाई थाहा होला। एउटा डोपामाइन केमिकल भन्ने हुँदो रहेछ, त्यसले चाहिँ दिमागबाट निकालेपछि हामीलाई आनन्द फिल गराउने, अनि त्यसलाई चाहिँ त्यो चाहिँ एक खालको एडिक्ट बना हो। त्यो चाहिँ एक खालको एडिक्ट जस्तै कोही कोही चुरोट खानेहरूले चुरोट खानै छोड्नै सक्दैन नि त, खाएको खाएकै खाएको खाएकै, आज खाएन भने भोलि खाइहाल्छ, अनि 2 दिन छोड्छ फेरि खाइहाल्छ भन्दाखेरि त्यो चाहिँ के भयो, उसको दिमागमा त्यो डोपामाइन केमिकल रिलिज गराउनलाई चाहिँ उसले के गर्नु पर्यो, धुम्रपानै गर्नु पर्यो। कोही कोही केसो खाँदै बसिरहेको हुन्छ आनन्दले, त्यो के छ, त्यो खाएपछि चाहिँ तेरो शरीरभित्र यो आयो भनेर सिग्नल माथि दिमागमा पुऱ्याउँछ, अनि ब्रेनले चाहिँ त्यो डोपामाइन केमिकललाई सर्रक्कै रिलिज गरेपछि रिल्याक्स हुन्छ। कोही कोही हामी घुम्न जानेहरू चाहिँ के छ, यसो घुम्न जान्छौँ, अनि घुम्न जानेहरू प्रायः अक्सर घुम्नै जान्छौँ हामी। त्यो पनि के छ, हामीले आनन्द तुलाउँदो रहेछ।
अनि त्यो मान्छेहरू सुस्त मनस्थितिकोहरू मानिसहरूलाई चाहिँ उनीहरूलाई चाहिँ केही फिल हुँदैन, जे गरे पनि उनीहरूको दिमाग एक्टिभ नभएको कारणले गर्दाखेरि ती मान्छेहरू तिनीहरूको चाहिँ दिमागबाट त्यो केमिकल रिलिज नभएको कारण उनीहरूलाई मतलबै हुँदैन। अनि यो चाहिँ हामीलाई जस्तो सुकै परिस्थितिमा भए पनि यो केमिकलले ठुलो भूमिका खेल्ने भएको कारणले गर्दाखेरि अनि कसै कसैलाई चाहिँ वचन सुन्दाखेरि आनन्द लागिरहन्छ, कसै कसैले चाहिँ धेरै वचन सुन्नु सक्नुहुन्छ, सुनिराख्नुहुन्छ आनन्द। अनि त्यो चाहिँ के छ भन्दाखेरि त्यो डोपामाइन केमिकल चाहिँ त्यो कुराबाट पनि शरीरमा रिलिज गर्ने भएको कारणले गर्दाखेरि त्यो आनन्दले उहाँहरूले सुन्न सक्नुहुन्छ। जति सुन्यो त्यति आनन्द लाग्छ। कसै कसैलाई त त्यो फेरि त्यो त एक खालको एडिक्ट जस्तै भयो नि त, मैले गरिराख्ने। अनि कसै कसैलाई चाहिँ त्यो वचन सुन्दा चाहिँ त्यो केही रिलिजै हुँदैन, जिरो। अनि त्यसलाई चाहिँ निन्द्रा लाग्छ, अल्छी लाग्छ, गाह्रो पर्छ, यसो यसो गर्नु मन लाग्छ, त्यही चाहिँ हो। अनि कोही कोही मान्छेहरू किन हामी यहाँ गाउँमा बस्नेहरू आनन्द छौँ, कोही कोही सहरमा बस्नेहरू पनि आनन्द मनाउँदैन, किनभने हामीलाई यहीँ बस्दा यहीँको वातावरणले हामीलाई आनन्द दिइरहेको हुन्छ। कोही कोही मान्छेहरू हेर्छौँ भने माथि त्यो डिलको टुप्पामा बसिरहेको हुन्छ, यसो हेर्दा पनि होइन, राति पनि निद्रा नलाग्ने गरी पानी आउँदैछ भने त बाहिर निस्केर यसो हेर्नु, यो यति झरो भने त यति मात्रै झर्छ, यता त आउँदैन भने जस्तो ठाउँमा बसिरहेको छ। उनीहरू के छ त्यसमा पनि आनन्द फिल गरिरहेको छ, बसिरहेको हुन्छ। त यी सबै कुरा चाहिँ के छ भने हाम्रो दिमागले हामीलाई चलाउने कुरा। र मैले तपाईँलाई भन्दै गरेको कुरा चाहिँ हाम्रो ज्ञानको कारणले भन्दै थिएँ। अनि ज्ञानको कारणले चाहिँ हामीलाई यी यस्ता कुराहरूमा भ्रमित बनाउँछ। तिमीले चाहिँ अरूको कुरा मात्रै काट्यौ भने तिमीलाई आनन्द आउँछ भन्ने सिकाइरहेको हुन्छ। अनि त्यो अरूको कुरा गरेपछि आहा आनन्द, आज त्यसको कुरा गरियो भने जस्तो तपाईँलाई महसुस पनि हुँदैन, तर फिल चाहिँ त्यस्तो हुन्छ, सन्तुष्टि फिल हुन्छ। कसैलाई चाहिँ धुम्रपान गर्ने होइन, चुरोट उडाउने लुकी लुकी विश्वासीहरूले पनि, अनि त्यो खाइसकेपछि के हुन्छ तपाईँलाई आनन्द फिल हुन्छ। अनि कसैलाई चाहिँ के गर्ने, अरू अरू जुन बाइबलले बन्देज गरेको कुराहरू छ नि, त्यो कुराहरूलाई सेवन गर्ने, त्यो कुराहरूलाई गर्ने, अनि ती कुराहरू गर्दाखेरि उनीहरूलाई आनन्द आइरहन्छ भने यो चाहिँ एउटा दिमागको खेल मात्र हो। यसलाई चाहिँ हामी ट्रान्सफर गराउनु पर्छ। अब यसलाई चाहिँ परमेश्वरको वचनतिर हामीले ट्रान्सफर गराउनु पर्छ। अनि तपाईँको दिमाग चाहिँ बानी भएपछि यो कुरा तपाईँलाई धेरै बाइक चलाउनेहरूलाई थाहा हुन्छ। इमर्जेन्सी आयो भने तपाईँको दिमागले सोचिरहनु पर्दैन, यो ब्रेक तान्नुपर्छ, क्लच थिच्नुपर्छ, क्लच तानेर ब्रेक लाउनुपर्छ भनेर भन्नै पर्दैन। झट्टै आएर घडाप्पै ब्रेक लाउँछ। चिप्लेर लड्नु भनेको फाल्टै कुरा हो, तर त्यो कुरा गर्न सक्छ। भनेपछि के हुन्छ, हाम्रो दिमाग चाहिँ त्यसरी ट्रेन हुन जान्छ। र यसरी हामी अनि परमेश्वरमा हाम्रो खुसीहरू हामी सधैँ राखिराख्न सक्छौँ। यहाँ अलिकति अनि पढ्नै पर्छ भन्ने मलाई लाग्छ। तपाईँहरू कसैजनाले अब चाहिँ हिब्रू 2:1-4 पढिदिनु होला।
यसकारण जे सुनेका छौँ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ, नत्र त हामी त्यसबाट बहकिएर जानेछौँ। यदि स्वर्गदूतहरूले घोषणा गरेको सन्देश अटल रह्यो भने र हरेक अपराध र अनाज्ञाकारिताको निम्ति उचित दण्ड दियो भने तब हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्कौँला? यो मुक्ति सर्वप्रथम प्रभुबाटै घोषणा गरिएको थियो र उहाँको वचन सुन्नेहरूद्वारा हाम्रो निम्ति पक्का साबित गरियो। परमेश्वरले पनि चिन्हहरू, अचम्मका कामहरू, विभिन्न आश्चर्य कर्महरू र उहाँको आफ्नो इच्छा बमोजिम बाँडिएका पवित्र आत्माका वरदानहरूद्वारा यस कुराको गवाही दिनुभयो।
धन्यवाद छ प्रकाश दाईलाई। हामी स्पष्ट पाउँछौँ है, स्पष्ट पाउँछौँ। अनि हिब्रूको पुस्तक कसले लेख्यो भन्ने कुरा चाहिँ खासै पाइँदैन। यो चाहिँ हिब्रूहरूको पुस्तक चाहिँ बा यहुदीहरूलाई नै हो कि बा अन्य हिब्रू भाषा बोलिने मान्छेहरूलाई लेखियो अथवा उनीहरूले लेखे भन्ने कुराहरू छ। यी जेसुकै भए पनि प्राचीन समयमा रहेको मण्डलीहरूलाई उनीहरू मन्द भएको थिए, उनीहरू साह्रो ढिलो धिमा भएको थिए, उनीहरू सुस्त भएको थिए, उनीहरूको मनहरू शिथिल भएको थियो, हरेस खाँदै थिए, जागृति अथवा जोसहरू हराउँदै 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 गइरहेको थिए। अनि त्यस समयलाई त्यो जागृतिलाई, त्यो जोसलाई, त्यो उत्साहलाई फेरि पुनर्निर्माण गर्न र पुनर्जीवित गर्नलाई, नवीकरण गर्नलाई अनि यो वचन लेखिएको छ। यसकारण यहाँ यसो भन्छ, यसकारण जे सुनेको छौँ त्यसमा हामी अझ बढी ध्यान दिनु पर्दछ, नत्र त हामी त्यसबाट बहकिनेछौँ। परमेश्वरको वचन अहिले मैले बोलेको मात्र होइन, सुन्नु है, अहिले बोलेको वचनलाई मात्र ध्यानसित होइन, विगतमा बोलिएको सम्पूर्ण वचनहरूलाई जो परमेश्वरको वचनबाट बोलिएको थियो ती सबै कुरालाई हामीले ध्यानसँग विचार गर्नुपर्छ, ध्यानसँग विचार गर्नुपर्छ। अनि यहाँ दुईमा नि खतरा कुरो लेखिएको छ, स्वर्गदूतहरूले घोषणा गरेको सन्देश अटल रह्यो भने र हरेक अपराध र अनाज्ञाकारिताको निम्ति उचित दण्ड दियो भने तब हामीले त यति ठुलो मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्कौला? स्वर्गदूतहरूले पनि दण्ड पाएको कुरा छ। हामी एक अध्यायको हिब्रू 1 अन्तिमतिर पढौँ भने यो कुरामा हामी प्रश्न हुन्छौँ। स्वर्गदूतहरूले पनि दण्ड पाएको छ, झन् हामीले त त्यत्रो मुक्तिको कुराहरू सुनेर पनि यसलाई वास्ता गरेनौँ भने, यसलाई हामीले व्यवस्था गर्यौँ भने सर्वप्रथम हामी यो कुराबाट उम्किन सक्दैनौँ, हामी पनि दण्डित हुने नै छौँ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। र मैले अस्ति तपाईँलाई भन्दै थिएँ, मैले तपाईँहरूलाई अस्ति यहोवा र बाल देवताको विषयमा मैले भनेको थिएँ। अनि ती कुराहरूलाई नै म जोड्दै के भन्छु भने परमेश्वरले उहाँको समयमा सबै कुराको चिन्ह, चमत्कार, आश्चर्य काम, तपाईँलाई गर्नुपर्ने अनुग्रह, तपाईँको प्रार्थनाको उत्तर सबै कुरा परमेश्वरले हामीलाई दिइसक्नु भएको छ। त्यति मात्र होइन, उहाँको पवित्र आत्माको वरदानद्वारा मानिसहरूको माझबाट पनि हामीलाई सबै किसिमको गवाही आइसकेको छ र त्यसले हामीलाई क्लियर पार्दछ। अनि परमप्रभु नै परमेश्वर हुनुहुन्छ, अनि उहाँ मात्र भयको योग्य हुनुहुन्छ, अनि उहाँबाट मात्र शान्ति, सुरक्षा अनि पाउँदछौँ भनेर हामी जान्नुपर्छ। हालेलुया। यो कुरा चाहिँ क्लियर हुनुपर्छ। उत्पत्तिदेखि अहिलेसम्म विभिन्न परमेश्वरले आफ्नो आफ्नो समयमा विभिन्न कामहरू गर्नुभएको छ। कसैलाई चाहिँ मृत्युबाट बचाउनु भएको छ, कसैलाई सिंहको खोरबाट, कसैलाई आगोबाट, कसैलाई पानी नपारेर, कसैलाई कुनै बेला पानी पारेर परमेश्वर यहोवा चाहिँ साँच्चीकै हुनुहुन्छ भनेर उहाँले आफूलाई प्रमाणित गर्नुभएको छ। अनि यो कुरा हामीले विश्वास गरेनौँ, यो कुरालाई वास्ता गरेनौँ भने चाहिँ हामी निश्चय नै अनि ती सबै कुराहरूबाट जुन बाइबलमा उल्लेख भएको छ ती दण्डहरूबाट हामी निश्चय नै हामी अगाडि बढेर अथवा उम्केर अथवा त्यहाँबाट तर्केर जान सक्दैनौँ। यो कुरा चाहिँ स्पष्ट छ। तपाईँहरू कसैजनाले अब हामी के गर्ने त भन्दाखेरि हामी कसैजनाले भजन सङ्ग्रह 16:11 पढिदिनुहोस्, म तपाईँसँग अनुरोध गर्छु।
तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ। तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ। तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। आमेन।
ओके, धन्यवाद छ दाजुलाई। यहाँ स्पष्ट कुरा लेखिएको छ। तपाईँले मलाई जीवनको मार्गमा देखाउनु भयो, जीवनको मार्ग देखाउनु भएको छ। तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ। तपाईँको दाहिने बाहुली अनन्त अनन्त छ। आमेन। अनन्त आनन्द छ। हामी कसरी अब खुसी हुन सक्छौँ त? हामीले नवीकरण नभएको, बिर्सिएको, छोडिएको आनन्दहरू चाहिँ हामी कसरी प्राप्त पुनः गर्न सक्छौँ भने उहाँ नै हुनुहुन्छ। हालेलुया। हाम्रो यहोवा नै हुनुहुन्छ। हाम्रो सबै कुरा आनन्दले, अनन्तसम्म आनन्दले भर्नुहुने चाहिँ, अनि उहाँले नै हामीलाई खुसी तुल्याउनुहुन्छ, उहाँले नै हामीलाई खुसी तुल्याउनुहुन्छ। तर हामीले गर्ने कामहरू, कर्तव्य कुराहरू, आज्ञाकारिताको कुराहरू चाहिँ हामीले नै अगाडि गर्दै गर्दै लानुपर्नेछ। हालेलुया। म एउटा वचन पढेर म तपाईँको माझबाट बिदा हुनेछु। र यहाँ यस्तो लेखिएको छ, 1 पत्रुस 5:7 तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूलाई वास्ता गर्नुहुन्छ। हालेलुया। अनि सबै कुरा अब हामीलाई धेरै धेरै परमेश्वरको वचन सुनिसकेपछि पिर लाग्छ, यसो पनि बिग्रेछ कुरो, उसो पनि बिग्रिएछ, यता पनि घोच्यो वचनले, उता पनि घोच्यो, कतिजनाले त देखेको जस्तै गरेर भनौँ, कतिजनाले त मलाई नै भनेको होला भने भनौँ। मैले कसैलाई पनि व्यक्ति विशेष गरेर यो वचन तयार गर्दिनँ र कसैले पनि गर्दैन जस्तो लाग्छ मलाई। अनि त्यसो गर्यो भने चाहिँ फेरि त्यसले चाहिँ माथि बाउको ठङ्कडे भेट्छ। कसैलाई लक्षित गरेर परमेश्वरको वचन ल्यायो भने त्यसले माथिबाट ठङ्कडे भेट्छ। अनि त्यो ठङ्कडे चाहिँ फेरि हाम्रो जस्तो होइन, स्वर्गलाई सिंहासन पृथ्वीलाई पाउदान बनाउनु हुनेको खुट्टा कत्रो होला भन्थ्यो अरे एउटाले।